बुलाकी चाहिँ हेर्नै पर्ने कारणहरू के के छ दर्शकलाई भनिदिनु न।
एउटा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको भनौँ जीविकोपार्जनदेखि लिएर रीतिरिवाज, कल्चर, संस्कृति, वेशभूषाहरूलाई प्रस्टाइएको छ।
हजुर
सकेसम्म नेपालीपन र नेपाली माटोको सुगन्ध आउने सिनेमा बनेको छ बुलाकी।
हजुर
अब हामीले सकेसम्म कोसिस गरेका छौँ र अहिले त अप्रुभ पनि भइसकेको छ सिनेमा। विभिन्न फेस्टिभलहरूबाट सिनेमाले राम्रो पर्फर्मेन्स गरेर आएको छ, विभिन्न अवार्डहरू थापिसकेको छ, नेपाल सरकारबाट विशेष सिनेमाको पनि अवार्ड लिइसकेको छ र सिनेमा
हजुर हजुर। विभिन्न फेस्टिभलहरूमा गएर अवार्डहरू। हजुर
अवार्डेड भइसकेको सिनेमा छ, अप्रुभड सिनेमा छ। मलाई त्यस बेला त्यो रिलिजको बेला बोल्नुभन्दा अहिले चाहिँ म कन्फिडेन्ट छु, किनभने धेरैले सिनेमा मन पराइसकेको छ नि त।
हजुर हजुर
त्यस बेला पनि जति जति अडियन्सले हेरे उहाँहरूले सबैले मन पराइदिनु भएको छ नि त।
हजुर। के कारणले गर्दाखेरि चाहिँ पुष्पजीसँग चाहिँ तपाईँ आफ्ना हरेक कुराहरू खोल्न सक्ने, यति विश्वास गर्न सक्ने साथी,
एक किसिमको उसले यस्तो हुँदैन बाजे, यस्तो हुनसक्छ है भन्ने टाइपले सल्लाह दिन्छ, दिन सक्छ, दिन्छ पनि। त्यो भएर
भेट हुँदाखेरि नरेन पुष्प भनेर कुरा हुन्छ कि बाजे नातिवाला कुरा?
बाजे नाति नै हो, बाजे नाति नै भन्छ होइन।
रेखाजीलाई यहीँबाट केही सन्देश पठाइदिनु।
अब एकचोटि उहाँले फेरि काम गर्नुभयो भने मलाई सम्झिनु होला, अस्ति पनि मैले भनेको थिएँ एकचोटि मलाई चान्स दिनुहोस् भनेर उपहारमा होइन, त्यो मौका पाएन, ठाउँ हुन सक्थ्यो मलाई होइन, अनि त्यो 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 अवसर पाएन मैले।
ठाउँ थियो त्यहाँ, थियो।
अब फेरि बनाउनु भयो भने म अझै बेरोजगार छु, मलाई काम दिनु होला।
हजुर। बिहे चाहिँ यो फिल्डमा आइसकेपछि भएको कि त्योभन्दा पहिले नै?
मेरो बिहे भइसक्यो।
मलाई थाहा छ। हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रिजल भण्डारी भने हामीसँग आज हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका एकदमै फेमस, ट्यालेन्टेड अनि ह्यान्डसम नायक नरेन खड्काजी। नरेन दा, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
अनि कसरी बित्दैछ दिनहरू?
अहिले अब हामी बुलाकी रिलिज भइरहेछ होइन, अब यही 32 गते रिलिज छ, श्रावण 32 गते।
हजुर
त्यसकै पब्लिसिटी भइरहेछ। भर्खरै बाहिरबाट पनि घुमेर आइयो, एउटा फेस्टिभलमा पार्टिसिपेट भइरहेको थियो, त्यहाँ पुगेर अहिले त्यही पब्लिसिटीमा प्रचार प्रसारमा दौडधुप भइरहेछ।
हजुर। नेपाली फिल्म फेस्टिभल थियो होइन लन्डनमा?
हजुर, लन्डनमा।
यो नेपाली फिल्म फेस्टिभलहरू अहिले बाहिर गर्ने कामहरू भइरहेको छ नि, यसले चाहिँ नेपाली फिल्मको लागि कतिको प्रभाव पार्छ र यो फेस्टिभल के र कसका लागि भन्ने?
हजुर, यो खास सिनेमा फेस्टिभल भन्ने बित्तिकै अलिकति अफबिट सिनेमाहरू प्राय त्यो दिमागमा आउँछ र त्यो नै जान्छ नै सिनेमाहरू। त्यसले गर्दाखेरि इन्टर कन्ट्री तिम्रो संस्कृति भयो, वेशभूषा भयो, लवजहरू भयो, त्यो चिजको चाहिँ आदान प्रदान हुन्छ जस्तो लाग्छ कुनै पनि कन्ट्रीमा।
हजुर
अब त्यो ठाउँमा जस्तै लन्डनमा हुन्छ, अरू अरू देशमा हुँदाखेरि पनि त्यहाँ वर्षौँदेखि नेपालीहरू बसिरहेछ, उनीहरू पुस्तैनी नेपाल नआएको मान्छेहरू पनि छ। उहाँहरूलाई चाहिँ नेपाली कल्चर, हाम्रो कल्चर यस्तो छ, हाम्रो सिनेमाहरू यस्तो बनिरहेको छ, हाम्रो भौगोलिक अवस्था अहिले नेपालमा यस्तो छ भनेर सिनेमाको माध्यमबाट उहाँहरूलाई नेपाल एउटा परिचित गराउनु र नेपाली फिल्म इन्डस्ट्रीलाई ग्लोबलाइजेसन गर्नको लागि अथवा विदेशी समक्ष पुर्याउनको लागि उहाँहरू मार्फत नै एउटा माध्यम हो उहाँहरूलाई हामीले सिनेमा देखाउन सक्नु।
हजुर।
र यस्तो खाले फेस्टिभलले नेपाली सिनेमाको विकास र नेपाली कला संस्कृतिलाई जगेर्ना र यसको प्रमोट गर्नलाई चाहिँ सपोर्ट गर्छ।
हामी यहाँबाट ठुलो जम्बो टोली नेपाली कलाकारहरूको जान्छौँ होइन, अनि त्यहाँ जाँदाखेरि चाहिँ ए नेपाली कलाकारहरू र त्यहाँ बस्ने नेपालीहरूले मात्रै त्यो फेस्टिभलमा पार्टिसिपेट हुन्छन् कि त्यहाँको हुन्छ नि त्यहाँको फिल्म लाइनको मान्छेहरू उतै लन्डनतिरको होइन बाहिरकै अनि फिल्म मेकरहरू उहाँहरू चाहिँ कतिको त्यसमा सहभागी हुनुहुन्छ?
अब यस्तो हुन्छ, फेस्टिभलमा बाहिरको सिनेमाहरू पनि अलाउ गरिएको छ, बाहिरको सिनेमाहरूलाई पनि पार्टिसिपेट गरिएको छ भने बाहिरको अडियन्स आउँछ नै।
हजुर
नेपालमा पनि अस्ति निफ भएको थियो, निफमा पनि बुलाकीले त राम्रै गर्यो होइन।
हजुर
अब त्यो निफमा पनि विभिन्न देशको सिनेमाहरू हेर्ने मौका पाइयो नि त।
हजुर हजुर
नेपालीले विदेशी भूमिमा यसरी फेस्टिभल गर्दा विदेशी सिनेमाहरूलाई पनि उहाँहरूले आह्वान गर्यो भने विदेशी मेकरहरूले पनि नेपाली सिनेमालाई चिन्ने मौका, नेपाली जस नेपालीसँग उहाँहरू पनि घुलमिल हुने मौका र नेपाली कल्चरलाई बुझ्ने मौका पाउँछ नै।
हजुर हजुर
र अहिले जुन नेपाली फेस्टिभल नेपाली सिनेमाको लागि मात्रै बनाएको सिनेमाहरूलाई पनि उहाँहरूले विदेशी पाहुनाहरू त बोलाउनुहुन्छ, नेपाली सिनेमा हेर्न आउनुहोस् भनेर।
हजुर
उहाँहरूले जस्तो जसको सम्बन्ध छ त्यो अनुसार पाहुनाहरू बोलाउनुहुन्छ होइन।
हजुर
जस्तै यो पटक हामीलाई फेस्टिभलमा उपस्थित हुन सक्नु भएन, किनभने लन्डनको प्राइम मिनिस्टरले समेत शुभकामना दिनुभएको थियो, उहाँले नै लेटर दिनुभएको थियो फेस्टिभलको लागि।
हजुर
भनेपछि यो त राम्रो कुरा हो। अहिले उहाँ हुनुहुन्न, प्राइम मिनिस्टरको चेन्ज भइसक्यो।
हजुर।
तैपनि यो चिजले गर्दा नेपाली सिनेमाहरू नेपाली मान्छेहरूले पनि राम्रो काम गरिरहेछ भन्ने चाहिँ भइरहेको छ।
नेपाली चलचित्रको देशभन्दा बाहिरको प्रभाव कस्तो छ?
नेपाली सिनेमाहरूको पहिल्यैदेखि नेपाली दर्शकहरू र त्यो पुरानो सिनेमा जस्तै राजा हेमल दाई, शिव दाई, भुवन दाईहरूको दर्शकहरू अहिले उहाँहरू विदेशमा जमेर एउटा प्रोफाइल बनाएर बसिसक्नु भएको छ।
हजुर हजुर
उहाँहरूले पुरानो सिनेमा पुरानो कलाकारलाई अत्याधिक माया। मैले योपल्ट भुवन दाईसँग जाँदाखेरि भुवन दाईलाई एक किसिमको उहाँहरूको जो बुढाबुढाहरू हुनुहुन्थ्यो उहाँहरू आएर त्यो एक किसिमको माया पाउनु भयो नि भुवन दाईले, त्यो देख्दाखेरि एक लोभलाग्दो क्रेज नेपाली दर्शकले नेपाली कलाकारलाई पनि माया गरिरहँदा रहेछन् है।
हजुर हजुर
यत्रो ग्याप हुँदा पनि नेपाली भूमि छोड्दा पनि नेपालीपन चाहिँ छोड्नु भएको रहेनछ।
हजुर।
नेपालप्रतिको माया, नेपाली सिनेमाप्रतिको आस्था र नेपाली कलाकारलाई उहाँले देखाउने सद्भाव एकदमै राम्रो लाग्यो मलाई। अहिले प्रोग्राममा जाँदाखेरि पनि जति पनि अडियन्स आउनुभएको थियो उहाँहरूले हामीलाई जुन किसिमले बिहेभ गर्नुभयो एकदमै एकदम पोलाइटनेस, एकदम सम्मानका साथ उहाँहरूले नेपाली कलाकारलाई लिनुहुन्छ।
हजुरको डेब्यू फिल्म थियो हमेसा होइन?
हजुर,
अनि हमेसादेखि अहिले बुलाकीसम्म आइपुग्दाखेरि लगभग कतिवटा जति चलचित्र गर्नुभयो हजुरले?
अब सङ्ख्यात्मक हिसाबले चाहिँ मेरो अलिक कम नै छ होइन।
हजुर
नेपाली 8वटा जति भयो के अरे, भोजपुरी 2टा मिलाएर 10वटा, र मेरो वर्ष पनि 10वटा भयो इन्डस्ट्रीमा होइन।
हजुर हजुर
त्यो भएर यो 11 वर्ष शून्य पछिको 1 गइरहेछ मेरो करियरको, यो 11 वर्ष हो।
हजुर हजुर
किनभने 13कोमा मैले डेब्यू गरेको हमेसापछि। सङ्ख्यात्मक रूपले कम हुँदा पनि म चाहिँ सेटिस्फाइड नै छु अहिले, किनभने कुनै कुनै सिनेमाहरूलाई आफ्नो 100% दिँदा पनि आफूले त्यो टिल डेटसम्म आफूले आफूले जानेको 100% दिँदा पनि सिनेमाले राम्रो पर्फर्मेन्स गरिदिँदैन, किनभने सिनेमा टिम वर्क हो।
हजुर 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 हजुर
त्यो कारणले सिनेमाको मार्केट कम हुँदाखेरि अलि कलाकार पनि चर्चामा आउन अलिक गाह्रो छ होइन।
हजुर
त्यो भएर पनि अलिकति ब्याक भएको चाहिँ महसुस गरेको छु होइन, मैले आफैलाई पनि हेर्नुपर्दा, किनभने जुन रेन्जमा हुनुपर्थ्यो मैले त्यो, किनभने सिनेमाहरू त मेरो फर्स्ट सिनेमा पनि हिटै भएको, सेकेन्ड सिनेमा अब परदेशीमा जोडिएको सिनेमा पनि 75 डेज बनाएको, त्यसपछिको सिनेमाहरूले राम्रो पर्फर्मेन्स नगर्दा अलिक ब्याक भएको चाहिँ महसुस भएको छ।
हजुर।
तर हिम्मत चाहिँ हारिएको छैन, किनभने आफूसँग भएको स्किल, आफूसँग भएको त्यो प्यासन र सिनेमाप्रतिको माया र कलाकारिताप्रतिको माया अझै बाँकी छ।
ठ्याक्कै यो हजुर हजुर हजुर
अब अझै राम्रो गर्ने कोसिस गरिरहेको छु। पछिल्ला सिनेमाभन्दा बुलाकीले अझ धेरै चर्चा पाएको छु र धेरै ठाउँमा अवार्ड पनि पाएको छु, धेरै फेस्टिभलमा पार्टिसिपेट पनि भएको छ।
हजुर।
अझ राम्रो हुँदै जान्छ भन्ने आश।
हमेसामा हजुरले काम गर्दाखेरि त्यहाँसम्म त्यतिखेरको त एउटा ठुलो ब्यानर हुन्थ्यो छवि ओझाजीको होइन?
हजुर
अनि त्यसैमा त्यति बेलाको नम्बर 1 हिरोइन अझै पनि नम्बर 1 नै होइन, रेखा थापाजीसँग तपाईँले डेब्यू गर्नुभयो होइन?
हजुर,
अनि त्यो अवसर चाहिँ तपाईँलाई कसरी जोडेको थियो?
त्यहाँ काम गर्दा त्यो हमेसाभन्दा अगाडि म मोडलिङ गर्थेँ, स्पेसल्ली ऱ्याम्प सोहरूदेखि लिएर म्युजिक भिडियोहरू गर्थेँ होइन।
हजुर हजुर
त्यो ब्यानर भनेको त्यस बेला स्ट्रगल गर्नेहरूको लागि एकदम ड्रिम कम्स ट्रु भन्छ नि, त्यो एउटा सपना थियो। त्यो मोडलिङ गर्ने क्रममै उहाँहरूसँग मेरो सायद फोटो, त्यस बेला अहिलेको जस्तो डिजिटल प्लेटफर्महरू त्यति थिएन, फेसबुक थिएन होइन, त्यति चर्चामा थिएन।
हजुर
सबै फोटोहरू हामी एउटा पोर्टफोलियो बनाउँथ्यौँ। पोर्टफोलियो मार्फत अब स्ट्रगल गर्दाखेरि त्यो एजेन्ट मार्फत अथवा कसै मार्फत हामीले फोटोहरू वितरण गर्थ्यौँ।
हजुर हजुर
त्यही फोटो मार्फत नै मलाई बोलाइएको पहिलो मिटिङ चाहिँ त्यसरी भएको। तर मिटिङ यति सर्ट टाइममा भएको त्यस बेला होइन, उहाँहरू सुटिङमा गइरहनु भएको थियो र 2-4 दिन मात्रै बाँकी थियो सायद।
हजुर।
अनि त्यसपछि लास्ट आवरमा मेरो कुरा पुगेको थियो र म फाइनल भएको।
त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
हजुर, म त्यो अब एउटा स्ट्रगल गर्ने मान्छेलाई छविराज ब्यानर, रेखा थापा ब्यानरबाट रेखा थापाको अपोजिट सिनेमा खेल्ने मौका पाउनु भनेको त भयङ्करै ठुलो कुरा हो नि त।
त्यो क्षणलाई? हजुर हजुर।
त्यस बेला रेखा थापाका गीतहरू, रेखा थापाका फिल्महरू त हामी गाउँमै बस्दाखेरि एउटा हेर्थ्यौँ। त्यो किसिमको उहाँको नजिक आउन पनि त अवसर पाउनु नै ठुलो कुरा थियो। उहाँसँग सिनेमै खेल्न पाउनु भनेको त एउटा सपना जस्तै थियो नि त मेरो लागि। त्यो चाहिँ हमेसाबाट पुरा भएको।
पहिलो मुभी डेब्यू मुभी त्यो पनि सुपरहिट होइन?
राम्रो त गरेँ फिल्मले।
त्यसपछिको कुन चाहिँ मुभी रह्यो?
त्यसपछि परदेशी गरेँ मैले।
परदेशी, परदेशीले पनि राम्रो गर्यो।
परदेशी पनि राम्रो भयो।
त्यति बेला मुभी गर्नुभयो होइन हजुरले, अनि मुभी गर्नुभन्दा अगाडि म्युजिक भिडियोमा पनि सक्रिय नै हुनुहुन्थ्यो हजुर?
म्युजिक भिडियो गर्थेँ म।
अहिलेसम्म म्युजिक भिडियो थुप्रै म्युजिक भिडियो दिइसक्नुभएको छ होइन हजुर?
होइन, सुरुवातको दिनमा थुप्रो म्युजिक भिडियो गरेको थियो। त्यस बेला अब फिल्म गरिसकेपछि म्युजिक भिडियो, अब सिनेमा म्युजिक भिडियोबाट आउने कलाकारलाई त्यति फिल्ममा प्लेटफर्म थिएन।
हजुर हजुर
सायद टेलिभिजनमा आइसक्यो, सकेसम्म फ्रेस फ्रेस नै खोज्थे मान्छेहरूले।
हजुर
अनि म पनि सिनेमा जब जोइन गरिसकेपछि मैले म्युजिक भिडियो केही कम गरेको हो र केही समय त गर्दा पनि गरिनँ होइन।
हजुर
ममा पनि तयारी कम थियो। मैले हमेसा गरेँ, परदेशी गरेपछि नि म फेरि एक्टिङ सिक्न गएको हो बम्बे।
हजुर
बम्बेबाट एक्टिङ सिकेर आएँ। अनि केही ग्याप थियो, ग्याप गरेकै हो मैले आफैले पनि होइन।
हजुर
त्यस बेला म्युजिक भिडियोहरू त्यो हमेसा पछि चाहिँ अलिक कम गरियो, किनभने मैले फर्स्टमै मेरो म्युजिक भिडियो पनि स्वर्गीय आलोक नेमाङ दाई उहाँको डाइरेक्सनमा दिप श्रेष्ठको गीतबाट मैले म्युजिक भिडियो डेब्यू गरेको हो।
हजुर
र केही समय म्युजिक भिडियो गरेपछि फेसन सो, त्यस बेला एड व्यापक हुन्थ्यो, एडभर्टिजमेन्टहरूमा काम गरियो।
हजुर हजुर।
र त्यसपछि सिनेमा, सिनेमाबाट सिनेमा सिनेमा।
अनि मुम्बई जानुभयो हजुर, मुम्बई चाहिँ कति टाइम बस्नुभयो हजुर?
मुम्बई म धेरै बसिनँ, मैले एउटा कोर्स गरेको थिएँ अनुपम खेर स्टुडियोमा।
हजुर।
त्यो 3 महिने कोर्स हो, त्यो कोर्स गर्नसम्म चाहिँ बसेँ, त्यसपछि फर्किहालेँ।
त्यति बेला गएको बेला लागेन कि यता पनि अडिसन दिएर एउटा यता पनि एउटा आफ्नो भाग्यलाई?
त्यसपछि होइन लाग्थ्यो त्यस बेला चाहिँ मैले अब रिस्ट्रगल गर्नुभन्दा नेपालमा काम आइरहेकै छ, काम गरौँ न भन्ने लाग्यो होइन।
हजुर हजुर
त्यसपछि आएर मैले मन्दिरा भन्ने फिल्म साइन गरेको सायद।
हजुर
त्यहाँबाट आएर त्योभन्दा पहिला मैले हमेसा, ठमेल.com, परदेशी गरेपछि म बम्बे गएको।
हजुर।
त्यसपछि मन्दिरा, स्वर्ग मेरो गाउँ, एउटा यस्तो प्रेम कहानी गरेपछि त्यसपछि लकडाउन भयो।
मन्दिराभन्दा अगाडि नै थियो ठमेल.com
ठमेल.com अलि अगाडिको फिल्म
सुट भएर अलि रिलिज अलि पछि भएको कि कस्तो?
होइन, परदेशी र ठमेल.com एकै दिन रिलिज भएको सिनेमा।
ए तपाईँको त्यति बेला दुईवटा सिनेमा एकैचोटि जोड्यो होइन?
दुईवटा सिनेमा एकै दिन रिलिज भएको।
ठमेल.कमले पनि एकदम राम्रै चर्चा पाएको थियो त्यो टाइममा।
राम्रै चर्चा पायो, हल्लाखल्ला भयो।
हजुर
मार्केटको रूपले त्यति राम्रो परदेशी जस्तो चाहिँ गर्न सकेन होइन, तर त्यसो बेला त्यो सिनेमाले राम्रै गरेको।
हजुर हजुर। यो फिल्ममा हुन्छ नि, हामीले सुन्दाखेरि पनि कि यो मेकरहरूसँग हुन्छ कि यो फिल्ममा अब गायकहरूसँग हरेकसँग होइन, सधैँ एकदम सरल हिरो नरेन खड्का भनेको एकदम सरल मान्छे हो होइन। म्युजिक भिडियोमा पनि नाइ नभन्ने, मुभीमा पनि नाइ नभन्ने हुन्छ नि। त्यति बेला मुभी गर्दाखेरि मान्छेहरूले लोकगीत दोहोरी भन्यो भनेपछि लोकदोहोरीमा खेल्नै मान्थेन त्यति बेला होइन। तर तपाईँ लोकदोहोरी पनि खेल्नुभएको छ होइन, आधुनिक पनि खेल्नुभएको छ।
लोक होइन, आधुनिक त धेरै, आधुनिक लोकदोहोरी अलिक पछि नै सुरु गरेको मैले। लोकदोहोरी शिव, हाम्रो शिवको दाइलेबाट डेब्यू गरेको, त्यस बेला लोकदोहोरी अलिक पछि नै गरेको।
हजुर
लोकदोहोरी भन्दा पनि त्यस बेला अलग अलग जनरा थियो कि, दुईवटा जोन थियो, एउटा आधुनिक थियो, एउटा लोकदोहोरी थियो होइन।
हजुर
अब आधुनिक गरिरहेको मान्छेलाई लोकदोहोरीतिर त्यति पनि लिँदैन पनि थियो, अफर पनि त्यति आउँथेन होइन। आयो भने पनि अब त्यो गीत 7-8 मिनटको भन्ने पनि हुन्थ्यो त्यस बेला।
हजुर
तर पछि सिनेमामै लोकगीतले राम्रो चल्न थाल्यो लोकगीतहरू सिनेमामा, अनि त्यसपछि सबै आर्टिस्टहरू सबैतिर मर्ज भएको।
हजुर। त्यति बेला हुन्छ नि, त्यतिखेर कन्सेप्ट नै त्यस्तो थियो, माइन्डमा एउटा कन्सेप्ट थियो नि त, लोकदोहोरी गर्नु हुँदैन कि त्यो टाइपको थियो नि त। त्यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? मुभी गरेको मान्छे लोकदोहोरी खेल्न नआउने त्यो टाइपको त्यो सोचाइ गरेको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, त्यो हुन्छ नि?
होइन, काम हो, आफू आफू जुन ठाउँमा कम्फर्ट हुन्छ, जसरी आफू कम्फर्ट जोनमा काम गर्ने हो होइन।
हजुर
लोकदोहोरी होस् ऊ होस्, एउटा टिम कस्तो टिम छ अगाडि काम गर्ने टिम पनि हेर्नु पऱ्यो होइन, त्यो अनुसार काम गर्ने हो।
हजुर
त्यही पनि मैले त म्युजिक भिडियो एकदम कम गरेको छु, धेरै गरेकै छैन होइन।
हजुर।
त्यही भएर पनि त्यति धेरै चाहिँ छैन कि लोकगीत पनि धेरै छैन मेरो, 3-4वटा त्यो शिव दाईहरूसँग यताउता 1-2वटा गरेको छु, त्यही मात्रै छ लोकगीत।
नेपाली चलचित्रमा काम गर्दा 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 हजुर ठ्याक्क भोजपुरी चलचित्र पनि जानुभयो होइन, त्यो अवसर चाहिँ कसरी जोडेको थियो?
हजुर। त्यस बेला जस बेला मैले मन्दिरा गरेँ, मन्दिरा रिलिज भयो होइन, ठाउँ भयो, स्वर्ग मेरो गाउँ रिलिज भयो, अनि एउटा यस्तो प्रेम कहानी रिलिज भइसकेपछि सिनेमा राम्रो काम गरेन, सिनेमा चलेन, एकदम अनेस्टली भन्नुपर्दा होइन।
हजुर हजुर
सिनेमा नचलिसकेपछि मलाई पनि अलिकति ब्याक, अलिकति बेफाइदा भयो, अलिकति टाइम सिनेमा अफर कम आयो, सिनेमा आएन, राम्रो खाले सिनेमा आएन। नआइसकेपछि चन्द्र पन्त, चन्द्र गुरु हाम्रो फाइट डाइरेक्टर, उहाँले सिनेमा बनाउँदै हुनुहुन्थ्यो।
हजुर
उहाँले सिनेमा बनाउँदाखेरि मलाई पनि भोजपुरी खेल्ने इन्ट्रेस्ट छ है भनेर मैले उहाँलाई खेल्छस् र भनेको, अँ खेल्छु भनेर।
हजुर
अनि त्यसपछि लकडाउनभन्दा ठ्याक्क अगाडि त्यो सिनेमा रण भन्ने सिनेमा भोजपुरीमा उहाँले अफर दिनुभएको, अनि उहाँबाट मैले सिनेमा गरेको।
हजुर हजुर हजुर। रन मुभी चाहिँ भोजपुरी सिनेमामा चाहिँ त्यसले चाहिँ कस्तो छाप छोड्यो?
भोजपुरीमा जुन मेरो क्यारेक्टर छ त्यो एकदमै नयाँ क्यारेक्टर हो, किनभने त्यस बेला खिल्जी टाइपको क्यारेक्टर भोजपुरीमा कसैले गरेको थिएन सायद।
हजुर
त्यो क्यारेक्टर मैले काम गरेको हो होइन। त्यो सिनेमाको बिग बजेटको सिनेमा, भोजपुरीमा अलि धेरै बजेट लगानी गरेको सिनेमा, हल्ला खल्ला सबै राम्रो भयो र सिनेमा ठ्याक्क रिलिज हुने बेला चाहिँ हाम्रो लकडाउन भयो।
हजुर
लकडाउन भएपछि सिनेमा रोकियो, रोकिसकेपछि लकडाउन खोलेको केही समयपछि सिनेमा रिलिज भयो र त्यहाँ भोजपुरी सिनेमाहरू चाहिँ पार्सियली रिलिज हुँदो रहेछ।
हजुर
पटनामा एकचोटि, त्यसपछि है कुन त्यहाँको स्टेट अनुसार एकैपटक चाहिँ भएन, ठाउँ पटक पटक हुँदाखेरि चाहिँ त्यो एग्रिगेट एक्ज्याक्ट मलाई थाहा छैन, तर जहाँ जहाँ रिलिज भएको छ त्यहाँ राम्रै भएको छ भन्ने सुनेको छु।
हजुर हजुर हजुर। हजुर त यहाँबाट चन्द्र पन्तजीले लगेर भोजपुरीमा जानुभयो होइन, अनि त्यहाँको फिल्म मेकरहरूले चाहिँ तपाईँलाई कस्तो खालको रेस्पोन्सहरू दिनुभयो?
त्यहाँको सिनेमाको त हाम्रोभन्दा धेरै प्रोफेसनल छ मेकरहरू।
हजुर
तपाईँको आर्टिस्टको त्यही किसिमको त आर्टिस्टलाई रेस्पेक्ट उहाँहरूले त्यही किसिम गर्नुहुन्छ होइन।
हजुर
उहाँ त्यहाँ डिपार्टमेन्ट अनुसार आफ्नो डिपार्टमेन्ट छ, कसैले कसैको डिपार्टमेन्टमा पनि सायद ऊ गर्दैन कि इन्टरफेयर गर्दैन, किनभने आर्टिस्टको आफ्नै छ, प्रोडक्सन म्यानेजरहरू या 9-10 जना हुन्छ उनीहरूको।
हजुर हजुर
अनि ठुलो ठुलो प्रोजेक्टको सिनेमामा भ्यानिटी भ्यान ल्याइएको हुन्छ, किचन डिपार्टमेन्ट अलग हुन्छ, तिम्रो आर्टिस्टलाई बोय दिएको हुन्छ पर्सनल होइन, त्यो प्रोडक्सनबाट नै दिन्छ।
हजुर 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 हजुर
त्यो भएको कारणले पनि त्यो अलि हामीभन्दा अलिकति लार्ज स्केलमा उनीहरूले सिनेमा बनाउने भएर त्यहाँ चाहिँ त्यो एज एन आर्टिस्ट काम गर्दाखेरि पनि अलग किसिमको अनुभूति चाहिँ हुन्छ।
हजुर हजुर। यो सुनिन्छ नि आजभोलि यो भोजपुरी चलचित्रको उता भोजपुरी फिल्म मेकरहरू होइन, नेपाली कोही नेपाली कलाकारहरू लिएर नेपाली टेक्निसियनहरू लिएर अहिले मिक्स गरेर काम गर्ने आजभोलि अलिकति चलन चल्दै गएको छ होइन। यताबाट लग्दाखेरि अब हामीले थोरै थोरै बजेटमा हामीले काम गरिरहेको बानी भएको हुन्छ, टेक्निसियन होस् या आर्टिस्ट होस् होइन, अनि उतातिर लग्दाखेरि उहाँहरूलाई सस्तो पर्ने भएर हो कि आजभोलि के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो दुईजनालाई मिक्स गर्न खोज्नुहुन्छ?
अर्को कुरा अब त्यो कुरामा मलाई जहाँसम्म लाग्छ यताबाट आर्टिस्ट र टेक्निसियनहरू जानुको कारण के हो भने मलाई लाग्छ त्यो भोजपुरीमा पनि धेरै ट्यालेन्टेड मान्छेहरू छन्, तर त्योभन्दा अगाडि उनीहरूको बलिउड छ।
हजुर
उनीहरूको आकाङ्क्षा हुन्छ नि त, मान्छेहरू एम्बिसियस हुन्छ, उनीहरूको आकाङ्क्षा भनेको बलिउड जाने हो।
हजुर
अनि अलिक ट्यालेन्ट अलि राम्रो गर्ने भइसकेपछि उनीहरूले बलिउडमा स्ट्रगल गर्छ, बलिउडमा चान्स पाउँछ। जस्तै रवि किशनहरूदेखि लिएर आर्टिस्टको रूपमा होस्, अरू धेरै कलाकारहरूदेखि टेक्निसियनहरूले काम गरिरहेको छ।
हजुर हजुर
अनि त्यही लेभलको दक्ष टेक्निसियन चाहिँ नेपालमा पनि छ।
हजुर।
नेपालबाट टेक्निसियन लिँदाखेरि उहाँहरूलाई सजिलो पनि हुन्छ। उहाँहरू त्यो बलिउडले दिने पेमेन्ट नेपाली टेक्निसियनलाई नदिँदा पनि उहाँहरूलाई सायद सस्तो पर्ने भएर पनि हुन्छ, लिनुहुन्छ होला कि, त्यस्तै लाग्छ मलाई। फाइट डाइरेक्टर पनि राम्रो चलिरहेछन्, नेपाली फाइट डाइरेक्टरहरूले धेरै राम्रो गरिरहेछन् उता।
हो, नेपालमा होइन एक जमानामा मजाले होइन नाम चलेर होइन काम पनि चलेर त्यत्रो काम गरिराख्नु भएको होइन डाइरेक्टरहरू, फाइट डाइरेक्टरहरू अहिले नेपालमा चल्नु अब कस्तो हुन्छ भन्दाखेरि नयाँ आइदिनु भयो अनि उहाँहरूलाई अलिकति ब्रेकको टाइम जस्तो भयो भने ठ्याक्क अहिले भोजपुरीतिर गएर उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ कि फेरि, अनि उहाँ चाहिँ चल्ने, त्यही डाइरेक्टर उहाँ चल्ने, त्यही फाइट डाइरेक्टर उहाँ चल्ने, अनि यहाँ चाहिँ नचल्ने, त्यो चाहिँ के छ अहिले नेपालमा? पहिलाको हिसाबले अहिले मार्केट नै के नमिले के नमिलेको भइरहेछ क्या, तपाईँले त्यो बारेमा चाहिँ?
होइन, मलाई नेपाली सिनेरियो चेन्ज भएको, सिनेमाको कथा भन्ने शैली चाहिँ चेन्ज भएको, किनभने एक्सन सिनेमाहरू बन्न कम भयो अनि रियालिटी बेसमाहरू सिनेमाहरू बन्न थाले होइन।
हजुर
लार्ज क्यानभासमा सिनेमाहरू, स्टाइलिस सिनेमाहरू नेपालमा अहिले कम बनेको हो नि त केही समय।
हजुर
अहिले अझ फेरि त्यो समय आइसक्यो, अहिले धेरै लार्ज बनाउन थालिसके।
हजुर
केही अब सिनेमाहरू अहिले जुन वेमा छन्, अन the वेमा, उनीहरू रियालिटीभन्दा अलिकति माथि फिल्मी सिनेमाहरू बनिरहेछन् नि त।
हजुर हजुर
त्यो समय बिचमा ग्याप भएको, त्यसको चाहिँ अभाव भएकै हो, किनभने नेपाल एकदम अन्डरडग सिनेमाहरू बनाउन थालेको हो।
हजुर हजुर
त्यस भए लार्ज स्केलमा काम गर्नेहरू खाली बस्नु त भएन नि त।
हजुर
अनि भोजपुरीमा त लार्ज स्केलमै काम भइरहेको थियो, अनि त्यहाँ गएर आफ्नो ट्यालेन्ट, आफ्नो अनुभवलाई त्यहाँ युज गरेर त्यहाँ काम गर्न थाले।
हजुर। अब बुलाकीतिर जाऊँ। बुलाकी अब रिलिज पनि हुँदैछ, साउन 32 गतेदेखि रिलिज हुँदैछ होइन, अनि त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ होइन।
32 गते। Thank you, thank you so much.
अनि बुलाकीको सबै टिमलाई नै एकदमै शुभकामना छ। अब बुलाकीले अरूले जस्तै गरी 51 दिन मनाएको सुन्न पाइयोस् होइन। बुलाकी मुभी रिलिज भयो, नयाँ वर्षमा रिलिज भएको थियो होइन, रिलिज भएको थियो अनि रोकिदिनु भयो, एक दिन मात्र चल्यो अनि रोकियो मुभी होइन।
हजुर,
फेरि अहिले अब त्यसलाई अब सबै कुराहरू मिलाएर अझै परिपक्व तरिकाले ल्याउँदै हुनुहुन्छ। त्यतिखेर किन रोकिएको थियो मुभी चाहिँ?
अब त्यो रोकिनुको एक्ज्याक्ट कारण चाहिँ अब भनेको सोजहरू कम भएर हो भन्ने चाहिँ हो होइन।
हजुर हजुर
त्यो म एज एन आर्टिस्ट भन्दा पनि एज अ मेकरको रूपमा, मेकरको तर्फबाट मेकरले चाहिँ उहाँहरू नयाँ, डाइरेक्टर नयाँ अनि निर्माता नयाँ, उहाँहरूलाई चाहिँ के फिल भएछ भने सायद हामी हेपी हौँ, हाम्रो सिनेमालाई एकदमै थोरै सोहरू दिइयो र सो पाएको सोहरू हाउसफुल हुँदा पनि सो बढाइएन भन्ने चाहिँ लागेर उहाँहरूले चाहिँ सिनेमा निकालेको हो।
हजुर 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 हजुर
त्यो चाहिँ उहाँहरूकोबाट मैले चाहिँ बुझ्दाखेरि होइन।
हजुर
अब एज एन आर्टिस्ट मलाई त त्यति अधिकार पनि हुँदैन सिनेमा निकाल्ने, सिनेमा राख्ने होइन।
हजुर हजुर
तर मेकरको रूपमा मेकर चाहिँ अलिकति पीडित भयौँ हामी चाहिँ, हामीलाई चाहिँ हेपियो सिनेमा राम्रो हुँदा हुँदै पनि सिनेमालाई चाहिँ अलिकति त्यो वातावरण पाइएन भन्ने लागेर उहाँहरूले चाहिँ एक दिनमै सिनेमा रिलिज गरेर निकालिदिनु भयो।
हजुर हजुर हजुर। फेरि मुभीको अफिसियल ट्रेलर अस्ति रिलिज भएको छ, मैले ट्रेलर पनि हेरेँ। हजुरको एक्टिङ पनि एकदम राम्रो छ, सुरक्षा पन्जीको पनि एकदमै राम्रो, विराजीको, यसै गरी हाम्रो लक्ष्मी गिरी आमाको, सबैको त्यहाँ आर्टिस्टहरूको एकदम नेचुरल के, हेर्दा पनि हेरौँ हेरौँ लाग्ने होइन। यो 2 मिनटको ठाउँमा ट्रेलर 3 मिनट भइदियो हुन्थ्यो टाइपको के, त्यस्तो मजाको छ होइन। यतिको लेभलको बन्दाखेरि त्यो अनुसारको आर्टिस्ट पनि त्यो अनुसारको एकदम अब्बल आर्टिस्टहरू राख्नुभएको छ होइन। अनि मुभी त्यही लेभलको बनेको छ। अनि यो सोजहरू दिने बेला चाहिँ किन यस्तो यो चलचित्र यो के भन्छ हलहरूले चाहिँ हाम्रो नेपाली फिल्महरूमा पनि यस्तो पक्षपात भए जस्तो होइन। यो त काम पो हेर्ने हो होइन, काम हेर्ने हो, कुन मुभीले कस्तो गरेर काम गरिरहेको छ त्यो हेर्ने हो। के आधारमा उहाँहरूले चाहिँ यसमा पनि एकदम पोलिटिक्स हुन्छ भन्ने सुनिन्छ होइन, के आधारले गर्दाखेरि चाहिँ यसरी चलचित्रलाई चाहिँ राम्रो चलचित्रलाई पनि राम्रो चलचित्रहरू हेपाइमा परिरहेको हुन्छ?
अब सायद अब त्यो हल व्यवसायहरूको चाहिँ अब उहाँहरूको पनि बिजनेस हो होइन।
हजुर
उहाँहरूले पनि सिनेमालाई कसरी अब उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन।
हजुर
तर नेपाली सिनेमाहरू जुन राम्रो गर्न सक्छ है भन्ने सिनेमाहरूको चाहिँ उहाँ प्रचार प्रसार सामग्रीबाट नै थाहा हुन्छ कतिपयहरूले यो सिनेमाले राम्रो गर्न सक्छ है भनेर।
हजुर हजुर
त्यस्तो किसिमको सिनेमालाई चाहिँ अलिकति सहज इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई हल व्यवसायीहरूले।
हजुर
अब पुरानो जति पनि हुनुहुन्छ उहाँहरूले ब्याक टु ब्याक सिनेमा बनाउने जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ सिनेमाहरूलाई चाहिँ अलिक प्रायोरिटीमा राख्छ कि जस्तो पनि लाग्छ होइन।
हजुर
एक्ज्याक्ट त कुरो चाहिँ थाहा छैन मलाई, यो बिजनेसको कुरा हो होइन।
हजुर। एज अ आर्टिस्टको हिसाबले चाहिँ के भन्नुहुन्छ हजुरले?
आर्टिस्टको हिसाबले अब सायद सिनेमालाई उहाँहरूले कसरी मूल्याङ्कन गर्छ त्यो थाहै भएन। स्टारडम हेर्नुहुन्छ भने स्टार भएको सिनेमाहरू पनि राम्रो गरिरहेछ
स्टारडममा यो चलचित्रमा पनि कमी कहीँ पनि छुटेको जस्तो लाग्दैन मलाई।
त्यो हेर्नुहुन्छ भनेपछि पनि मैले भनेको राम्रो गरिरहेको छैन होइन।
हजुर
त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन हल व्यवसायले कसरी सो निर्धारण गर्छ भनेर।
हजुर। पुरै देशलाई एउटा सिंह कर्णालीलाई नै देशमा एउटा त्यसले त झल्काउने एउटा त्यसलाई त लिडरसिप गरेर हिँडिरहेको जस्तो त्यो कल्चरलाई भाइ वेशभूषा हरेक कुरालाई त्यसले देखाइरहेको छ नि त चलचित्रलाई। यस्तो चलचित्रलाई त झन् माया गरिदिन पर्ने ठाउँमा।
मेरो भनाइ पनि अब कसैले यस्तो सिनेमाहरू कमर्सियल नबन्न पनि सक्छन् यस्ता सिनेमाहरू, तर यो सिनेमाहरूलाई चाहिँ दर्शकहरू समक्ष पुर्याउनको लागि सहज किसिमको भूमिका चाहिँ सिनेमा इन्डस्ट्रीले खेलिदिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
किनभने कसै रिस्क लिएको हो नि त उसले, त्यो ठाउँको भाषालाई, त्यो ठाउँको कल्चरलाई एउटा सिनेमेटिक रूपमा खिचेर सिनेमाको रूपमा रूपान्तरण गरेर सिनेमाको रूपमा प्रस्तुत गर्दैछ भने त्यो चाहिँ त्यो चिजलाई चाहिँ सहज रूपमा, किनभने हाम्रो देशमा पनि मेचीदेखि महाकालीसम्म त विभिन्न भाषाहरू छ नि त, विभिन्न कल्चरहरू छ नि त।
हजुर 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 हजुर
त्यो कल्चरहरू विभिन्न भाषाहरूलाई इन्टरनेसनल रूपमा पनि एक अर्कालाई परिचित गराउँछ नि त। जस्तै पूर्वमा हामी त्यस जारी हेऱ्यौँ, पूर्वको जारी लिने कल्चर र पश्चिमको बुलाकीमा पनि जारीको कथा छ एक, त्यो जारी पश्चिमको जारी लिने कल्चर त डिफ्रेन्ट छ नि त।
हजुर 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 हजुर
त्यो किसिमले एक अर्काको ठाउँको वेशभूषा, भाषा र भौगोलिक चिजहरू जान्नको लागि, बुझ्नको लागि पनि त्यस्तो खाले सिनेमाहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिँदा राम्रो हुन्छ र दर्शकहरूले पनि त्यस्तो किसिमको सिनेमाहरू बनिदियो भने, किन पृथक खाले सिनेमाहरू बन्यो भने नेपाली सिनेमा हो यो किसिमको चाहिँ नेपाली सिनेमा हो है, नेपालमा यस्तो किसिमको भाषाभाषी छ है, यस्तो किसिमको सिनेमाहरू बन्छ है भनेर विश्व सिनेमा मार्केटमा
हजुर हजुर हजुर
एउटा नेपालको सिनेमाको आइडेन्टिटी चाहिँ बनाउन सहयोग गर्छ।
हजुर
जस्तै कोरियन सिनेमा एक किसिमको, रसियन सिनेमा एक किसिमको, इजरायली सिनेमा एक किसिमको, हलिउड सिनेमा एक किसिमको भन्ने हाम्रो दिमागमा छ नि त।
हजुर हजुर हजुर
चाइनिज सिनेमा एक किसिमको बन्छ है भनेर चाइनिज सिनेमा भन्ने बित्तिकै एउटा दिमागमा आउँछ, इजरायली सिनेमा भन्ने बित्तिकै एउटा दिमागमा आउँछ नि, नेपाली सिनेमा भन्ने बित्तिकै पनि एउटा दिमागमा आउने चाहिँ बनाउनको लागि चाहिँ यस्ता किसिमका पृथक भाषाभाषी कल्चरहरूलाई समेटिएको सिनेमाहरू र हामीभित्रकै त्यो कल्चरलाई, हामीभित्रकै समाजलाई चित्रण गरिएको सिनेमाहरू नै नेपाली सिनेमा हो होइन।
हजुर हजुर
आयातित सिनेमाहरू कमर्सियलको रूपमा बनाउन सकिन्छ, ठुलो क्यानभासमा बनाउन सकिन्छ, तर त्यो बलिउडको प्रभाव हुन्छ नि त त्यस्तो किसिमको सिनेमाहरू।
हजुर हजुर।
त्यो किसिमको सिनेमा पनि चल्नुपर्छ र यस्ता किसिमका सिनेमाहरू पनि चल्नुपर्छ जस्तो लाग्छ मलाई।
मैले भर्खरै मात्र एउटा मुभीको ट्रेलर पनि हेरेको थिएँ होइन, तर त्यो ट्रेलरमा कहीँ पनि थिएन कि नेपाली पनै लागेन क्या मलाई। हाम्रो त्यो ड्रेस पनि हाम्रो होइन, त्यो स्टाइल पनि हाम्रो छैन होइन। त्यस्ता किसिमका चलचित्रहरूलाई चाहिँ एकदम माया गरिन्छ होइन। अनि जुन चलचित्रमा आफ्नो संस्कृति, कला, वेशभूषा हरेक कुरा झल्किरहेको हुन्छ, अनि त्यो चलचित्रलाई चाहिँ अलिकति ब्याक गर्ने के।
त्यो अब सिनेमा इन्डस्ट्री त्यो धेरै ठुलो कुरा हो, अहिले एकजनाले चाहेर पनि हुँदैन होइन।
हजुर
त्यसको लागि अडियन्स नै सिनेमाहरूलाई, त्यस्तो किसिमको सिनेमाहरूलाई माया गरिदिनुपर्छ र त्यस्तो किसिमको सिनेमा भन्दैमा सबै खाले सिनेमाहरूलाई होइन, जुन हेर्न सकिने राम्रो सिनेमाहरू बनाइएको छ ती सिनेमाहरूलाई उहाँले टिजर ट्रेलर मार्फत नै थाहा हुन्छ नि त।
हजुर हजुर हजुर
यो किसिमको यो सिनेमाले चाहिँ केही न केही दिन्छ है, केही न केही भनेको छ है, भन्न खोजेको छ हामीलाई भन्ने चाहिँ थाहा हुन्छ नि त्यस्तो खाले सिनेमाहरू।
हजुर
जस्तै जारी प्रथा पनि 2048 सालभन्दा पछि चाहिँ नेपालमा बन्द भइसकेको हो सरकारी तर्फबाट।
हजुर
तर त्योभन्दा अगाडिको कथा कसैले भन्छ भने त्यो कसरी त्यो अब त्यो कथा त हाम्रो लागि नयाँ हो नि त, हामीले नपढेको, नदेखेको, नलेखेको कथाहरू अलि इतिहास हो नि त एक किसिमको।
हजुर हजुर हजुर
त्यो इतिहासलाई पनि अहिलेको जेनेरेसनले हेर्न पाउनुपर्छ र उहाँहरूले बुझ्न पाउनुपर्छ हाम्रो पुर्खामा यस्तो थियो, यसरी विवाह हुन्थ्यो, यस्तो चलन रहेछ है, यसरी खाना पकाइन्थ्यो, यसरी खाइन्थ्यो।
हजुर हजुर।
अब त्यो देखाउनको लागि त सिनेमा बाहेक अरू माध्यम छैन नि त, डकुमेन्ट्री सिनेमाहरू त हो नि।
छैन। हजुर
त्यो चिज हाम्रो त्यो चाहिँ दस्तावेज जस्तै हो नि त हामीले राख्ने एक किसिमले।
हजुर
र त्यो मेकरहरू पनि बाँच्नुपर्छ, त्यो सिनेमाहरू चाहिँ कमर्सियल रूपमा ल्याइदिएर त्यो सिनेमाहरूमा दर्शकले माया गरिदियो भने अझ धेरै कथाहरू भन्न बाँकी छ नेपालीपन भएका।
हजुर। बुलाकी चाहिँ हेर्नै पर्ने कारणहरू के के छ दर्शकलाई भनिदिनु न।
बुलाकी एकदमै तपाईँको ड्रामेटिक सिनेमा हो, सिनेमेटिक सिनेमा हो, किनभने सिनेमाकै फिल आउँछ, डकुमेन्ट्रीको फिल आउँदैन बुलाकी।
हजुर हजुर
एकदम कमर्सियल वेबाट पुरानो कथालाई भनिएको छ होइन। एउटा पुरानो कथा भन्नाले हाम्रो देशको विद्यमान एउटा प्रथालाई हामीले चित्रण गरिएका छौँ र त्यो एउटा त्यो प्रथा मात्रै होइन सिनेमामा, त्यो एउटा महिलाको बन्धनको कुरा पनि छ र त्यो ठाउँको रीतिरिवाज, त्यो ठाउँको जनजीवनको रीतिरिवाजहरू के कसरी जीविकोपार्जन गर्छन्, ती सबै चिजहरू एउटा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको भनौँ जीविकोपार्जनदेखि लिएर रीतिरिवाज, कल्चर, संस्कृति, वेशभूषाहरूलाई प्रस्ट्याइएको छ।
हजुर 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 हजुर
सकेसम्म नेपालीपन र नेपाली माटोको सुगन्ध आउने सिनेमा बनेको छ बुलाकी।
हजुर
अब हामीले सकेसम्म कोसिस गरेका छौँ र सिनेमा हेर्दा एकदमै सिनेमेटिक छ, रमाइलो छ, कमेडी छ, इमोसन छ, तपाईँको सबै चिज छ सिनेमामा।
हजुर हजुर
त्यो किसिमको त्यस्तै भएर सिनेमा एकचोटि हेर्नुपर्छ। र अहिले त अप्रुभ पनि भइसकेको छ सिनेमा, विभिन्न फेस्टिभलहरूबाट सिनेमाले राम्रो पर्फर्मेन्स गरेर आएको छ, विभिन्न अवार्डहरू थापिसकेको छ, नेपाल सरकारबाट विशेष सिनेमाको पनि अवार्ड लिइसकेको छ र सिनेमा एकचोटि अवार्डेड भइसकेको सिनेमा छ, अप्रुभड सिनेमा छ।
हजुर हजुर। विभिन्न फेस्टिभलहरूमा गएर अवार्डहरू। हजुर
मलाई त्यस बेला त्यो रिलिजको बेला बोल्नुभन्दा अहिले चाहिँ म कन्फिडेन्ट छु, किनभने धेरैले सिनेमा मन पराइसकेको छ नि त।
हजुर हजुर
त्यस बेला पनि जति जति अडियन्सले हेरे उहाँहरूले सबैले मन पराइदिनु भएको छ नि त।
हजुर।
त्यही भएर अहिले चाहिँ मलाई बोल्न एकदमै कन्फिडेन्ट फिल भइरहेछ कि बुलाकी हेर्न आउनुहोस्, तपाईँहरूलाई निराश पार्ने छैन बुलाकीले भन्ने चाहिँ लागिरहेछ।
ओ हजुर हजुर। इन्टरनेसनल फेस्टिभलहरूमा पनि गएर धेरै अवार्डहरू जितिसकेको चलचित्र छ बुलाकी। बुलाकीलाई चाहिँ एकचोटि माया पनि गरिदिनु होला होइन। यो तपाईँ चलचित्र क्षेत्रमा लागेको मात्रै 10-11 वर्ष भइसक्यो होइन। अनि त्योभन्दा अगाडिदेखि लिएर थुप्रै टाइम भइसक्यो तपाईँ यो फिल्डमा भएको चाहिँ लगभग।
लगभग म 2009बाट नै लागेको हो उसरी, बिचमा एक डेढ वर्ष ग्याप भयो होला। 2009बाट मेरो लागेको, ब्याचलर सकिने बित्तिकै लागेको
हजुर। अनि यो फिल्डमा अप एन्ड डाउनहरू भइरहेको हुन्छ होइन यो आफ्नो करियरमा।
हो।
अनि कुनै दिन यस्तो लागेन हजुरलाई यो करियरभन्दा चाहिँ अर्को कुनै उसमा गएर चाहिँ आफ्नो करियर सेटल गर्छु भन्ने टाइपको त्यस्तो कहिले भयो कि भएन?
मलाई त्यस्तो अहिलेसम्म भएको छैन होइन, किनभने मैले धेरै अपर्च्युनिटीहरू मैले छोडेर आएको छु, धेरै चिजहरू हुन सक्थे ती नभएर आएको मान्छे हो होइन।
हजुर हजुर हजुर
सिनेमामा नै के गर्छु भनेर अझै पनि मलाई लागिरहेको छ सिनेमामै के गर्नुपर्छ, यो अप्स एन्ड डाउन, बट सिनेमै क्षेत्रमा as a director, as a producer, as a script writer केही गर्न सकिएला होइन, सिनेमा क्षेत्रमै लाग्नुपर्छ जस्तो लागिरहेको छ।
हजुर हजुर।
अहिलेसम्म त्यस्तो अर्को पेसामा गइदिँदा हुन्थ्यो भन्ने चाहिँ लागेको छैन।
छैन। अब नरेनजीलाई हामीले सदा सदा यही फिल्डमा मात्रै देख्नु पाउँछौँ, योभन्दा बाहिर चाहिँ?
म अहिले म 12, 13, 14 वर्ष भयो, कोही मान्छे विदाउट अचिभमेन्ट खासै मेरो के प्राप्ति छैन नि त, सर्भाइभ मात्रै भइरहेको हो नि त, करियर पनि सर्भाइभ भइरहेको छ, म पनि सर्भाइभ भइरहेको छु।
हजुर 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 हजुर
विदाउट अचिभमेन्ट कोही मान्छे निरन्तर कुनै पनि पेसामा नलागेर यसमा लागिरहेछ, यसैमा स्ट्रगल गरिरहेछ भने त्यो मान्छे त स्ट्रङ होला नि त, जीवनमा कति स्ट्रङ होला विदाउट हुन्छ नि।
हजुर हजुर हजुर
अब कन्भिन्स गर्नको लागि, मोटिभेसन हुनको लागि काम पाइरहेछ, फिल्म पाइरहेछ, भटाभट ब्याक टु ब्याक फिल्म दिइरहेछ, लागिरहेछ भन्ने भन्दा पनि मेरो त ग्याप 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 पछि अर्को, ग्याप पछि अर्को आइरहेछ नि त।
हजुर
आएको सिनेमा अब बुलाकी चल्यो भने अर्को आउँछ भन्ने उसमा दोधारमै हुन्छु नि त म, तैपनि म लागिरहेको छु, तैपनि निराश भएको छैन, तैपनि हरेस खाएको छैन भनेपछि त म आफूलाई एक किसिमले बिल्डअप गरेरै आएको छु नि त।
हजुर हजुर हजुर
त्यही भएर अझ अगाडि धेरै राम्रो कामहरू गर्नुपर्ने छ र गर्नु पनि छ र गर्ने पनि छु भन्ने चाहिँ लाग्छ।
हजुर। यो क्षेत्रमा तपाईँले गरेका काममध्ये तिनवटा काम जसले तपाईँलाई नरेन खड्का भनेर त्यो काममा आफूलाई प्रेजेन्ट गराउँदाखेरि पनि आफूलाई के प्राउड फिल हुने खालको तिनवटा काम के छ? आफ्नो टर्निङ पोइन्ट होस् कुनै कामबाट तिनवटा काम चाहिँ कुन कुन छ त?
मेरो तिनवटा काममा हमेसा एउटा भइहाल्यो, पहिलो डेब्यू हो होइन, किनभने कलाकारको रूपमा परिचित गराएको र इन्डस्ट्रीको रूपमा इन्डस्ट्रीमा मलाई इन्ट्रोड्युस गराएको सिनेमा हो।
हजुर हजुर हजुर
त्यसको लागि छविबा, रेखा थापा, सबी श्रेष्ठ सरप्रति आभारी छु।
हजुर
र सेकेन्ड भनेकै अर्को इन्डस्ट्रीमा इन्ट्रोड्युस भएँ म, रण भोजपुरीबाट होइन, भोजपुरी फिल्म, भोजपुरी नयाँ भाषा, नयाँ ठाउँ, नयाँ शैलीको सिनेमाहरू गर्ने मौका पाइयो, नयाँ क्यारेक्टर गर्ने मौका पाइयो होइन।
हजुर हजुर हजुर
त्यसको लागि चन्द्रपन्तलाई आभारी छु, त्यो पनि अर्को टर्निङ पोइन्ट हो लाइफमा।
हजुर
र बुलाकी भनेको डिफ्रेन्ट अहिलेसम्म मैले नगरेको एकदमै गाउँले परिवेशमा यस्तो किसिमको सिनेमा सायद अफरै आउँदैन थियो, अफर आयो भने पनि नरेन सुहाउँदैन है भन्ने चाहिँ एउटा मेन्टालिटी थियो मान्छेहरूको, गाउँले परिवेशको गाउँले सिनेमाहरू सुहाउँदैन भन्ने एउटा हुन्छ नि, किनभने रेडिमेड एक्टरहरू रेडिमेड कास्टिङ गरिन्छ नि त, यो कलाकार चाहिँ सुहाउँछ है गाउँले छ भन्ने टाइपको।
हजुर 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 हजुर
तर कलाकारलाई टाइम दियो भने कलाकारले क्यारेक्टरमा चाहिँ बिल्डअप गर्न सक्छ, किनभने उसले सोचेकै त्यही हुन्छ, पढेकै त्यही हुन्छ, हेरेकै त्यही हुन्छ, 24को 24 घन्टा उसलाई सिनेमा सुत्नु बाहेक अरू चिज चाहिँ सिनेमै छ नि त, विश्वभरिको सिनेमा हेर्छ, इजरायली रसियन सिनेमाहरू हेर्छ, हामीभन्दा हजार गुणा ह्यान्डसम मान्छेहरू कस्तो कस्तो क्यारेक्टर गरेर आउँछ।
हजुर हजुर
जस्तै ऋतिक रोशनले सुपर 30 गर्यो, वारको ऋतिक रोशन र सुपर 30को ऋतिक रोशन, उसको डिजास्टर चेन्ज ल्यायो नि त क्यारेक्टर बिल्डअपमा।
हजुर हजुर हजुर
त्यो किसिमले पनि यो क्यारेक्टरमा मैले हदसम्म धेरै चेन्ज चाहिँ गर्न पाएन, किनभने त्यो टाइमिङ कम थियो होइन, मलाई पनि दिएको
हजुर हजुर हजुर।
त्योसम्म केही फरक चाहिँ नरेनले गर्न सक्छ है भन्ने चाहिँ यो सिनेमा बुलाकीले चाहिँ एक किसिमको एप्रुभ गरेको छ।
तर त हजुरले त्यसमा प्रुभ पनि गरेर देखाइदिनु भयो नरेन खड्का भनेको सबैमा फिट।
यो चाहिँ मन पराए पनि मान्छेहरू, दर्शकहरूले मन पराए यो क्यारेक्टरलाई।
हजुर हजुर
त्यो ती तिनवटा त भइहाल्यो।
हजुर। अनि यस्तो कुनै काम तिनवटा काम यो चाहिँ मैले नगर्नु पर्ने थियो भन्ने खालको?
होइन, नथिङ is wastage हो मेरो जीवनमा। मेरो एउटा मोटो हुन्छ नि, केही चिज पनि नगर्नुपर्ने थियो है भन्ने हुँदै हुँदैन।
हजुर हजुर
कुनै पनि केही चिज गर्दा पनि त्यसले केही न केही चिज सिकाएर जान्छ।
हजुर
जीवनमा केही चिज पनि खेर जाँदैन तिमीले गरेको, मलाई त्यो लाग्छ होइन।
हजुर
मेरो मोटो पनि त्यही हो, नथिङ is wastage.
हजुर
तपाईँले झुरभन्दा झुर मान्छेहरूसँग सङ्गत गर्नुभयो भने पनि त्यसले केही सिकाएर जान्छ, झुरभन्दा झुर सिनेमाहरू काम गर्नुभयो भने पनि त्यसले केही न केही सिकाएर जान्छ। त्यही भएर यो चिज म रेग्रेट त्यति लाइफमा लिँदैन।
हजुर
जीवनमा यो नगरे हुन्थ्यो यार भन्ने चाहिँ मेरो जीवनमा छैन। म एकदम अलग किसिमले भनौँ न, सकेसम्म आफूलाई ह्याप्पी राखौँ, किन बिग्रियो त बिग्रियो, त्यो कुरालाई लिएर किन टेन्सनमा बस्ने, किन नगरे हुन्थ्यो भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर। त्यस्तो कुनै काम छैन कि मैले नगरेको भए हुन्थ्यो भन्ने?
नगरे गरेकै के छु र भन्ने लाग्छ। अझ धेरै चिजहरू बाँकी छ नि त जीवनमा, त्यस्तो मजाले गर्न पाएको छैन त लाइफमा।
हजुर।
हजुर।
त्यही भएर धेरै चिजहरू गर्नु बाँकी छ, नगरेको काम नगर्नुपर्ने काम थियो भन्ने कामहरूलाई गरेर किन बस्नु, अगाडि ह्याप्पी हुनु छ नि त। त्यो भएर यो नथिङ is wastage मोटो हो मेरो, केही चिज पनि खेर जाँदैन जीवनमा, केही न केही सिकाएर जान्छ कुनै न कुनै चिजले।
यो फिल्डमा आउनुको लागि मोटिभेट चाहिँ कसरी हुनुभयो हजुर?
यो खै के हो, यो आफैमा एउटा बर्न हो कि के हो, किनभने फ्यामिलीमा पनि त्यस्तो मान्छे कोही थिएन होइन, अब नजिकको मान्छे पनि त्यस्तो कोही थिएन सिनेमामा।
हजुर। हजुर।
अचम्ममा अब म कैलालीमा पढ्थेँ, इन्टर मैले कैलाली सिद्धाएको, त्यसपछि अचम्म टिचिङ गर्न गएँ, एक वर्ष चाहिँ टिचिङ गरेँ। टिचिङ गर्दा गर्दै के त्यो काठमाडौँ जानु पऱ्यो, कम्तीमा ग्रेजुएसन गर्नु पऱ्यो भन्ने सोच बनाएँ होइन।
हजुर।
त्यसपछि काठमाडौँ आइसकेपछि यो सुरुदेखि नै सिनेमा एकदमै हेर्ने बानीले गर्दा पनि सिनेमाप्रति अलिकति लगाव अरू क्षेत्रभन्दा धेरै भएर होला सायद, आफै आफै एउटा बिल्डअप हुँदै गयो क्या।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मोडलिङ जो जे जे मिल्छ हामीसँग अगाडि छैन नि त गाइडलाइन, यो गर है, यो सिक है, यो गर, यो यसको लागि यो आवश्यक छ भन्ने हुँदा थिएन नि त।
हजुर। हजुर। हो। हजुर। यो हामीमा कस्तो गाइडलाइन गर्ने त्यो नभएपछि सिक्दा सिक्दै केही टाइम चाहिँ यत्तिकै जाने रहेछ क्या हामी।
Learning and doing, learning and doing. अब त्यो भोलि म 3 वर्ष स्ट्रगल गर्छु, 3 वर्षपछि मलाई चाहिँ यहाँबाट डेब्यू हुन्छ भन्ने आश पनि थिएन होइन, त्यो त्यस्तो पनि हुँदैन थियो होइन।
हजुर। हजुर।
गर्दै जाउँ भन्ने कुरामा कति चिजहरू सिक्न बाँकी पनि रहे, कति चिजहरू अभावका कारण सिकिएन, कति चिजहरू फ्यामिलीका कारण सिकिएन होला, अथवा फ्यामिलीलाई दिनुपर्ने टाइमको कारण सिकिएन होइन।
हजुर। हजुर।
त्यो गर्दै सिक्दै गर्दै सिक्दै अहिलेसम्म चलिरहेकै छ। त्यो पर्फेक्ट हुन्छ नि प्याकेज बनाएर, म 3 वर्ष, म यति वर्षसम्म 22 वर्षको उमेरसम्म स्ट्रगल गर्छु, 24 वर्षसम्म चाहिँ म आफूलाई प्रिपेयर गर्छु, 24 वर्षमा डेब्यू गर्छु, 27 वर्षमा डेब्यू गर्छु भन्ने चाहिँ हाम्रो माथि छैन नि त, कसैले डेब्यू गराउला भन्ने पनि छैन।
हजुर। छैन।
त्यो हामीले त्यो रिलेसन मेन्टेन गर्ने हो, मान्छेहरूले कसैले मन पराइहाल्यो भने त्यो लक बाई चान्स राम्रै ब्यानरमा परियो होइन।
हजुर। हजुर।
त्योमा त्यो ब्यानर नभएर अरू ब्यानर भए पनि म सिनेमा गर्थेँ होला नि त, सिनेमै गर्न आएको मान्छे हो नि त।
हजुर।
त्यो भएर त्यो आफै आफै बिल्डअप हुँदै गयो र सिनेमा हेरेरै नै, सिनेमाले नै प्रभावित भएको।
हजुर। हजुर। पहिलोचोटि यो फिल्डको काम चाहिँ के थियो?
मेरो पहिलो काम नै म्युजिक भिडियो थियो, एड थियो, मेरो एड हो, एडबाट सुरु गरेको मैले, फर्स्ट काम नै एड हो।
कुन एड थियो त्यो?
प्रिन्ट एड थियो, जोस भन्ने चुरोट थियो, त्यो जोस चुरोटको एडमा मैले फर्स्ट मेरो क्यामेरा फेस नै त्यही थियो।
हजुर।
त्यसपछि वेबसाइटको लागि हामीले फोटोसुट गऱ्यौँ, कमल श्रेष्ठ दाईले फोटोसुट गर्नुभयो।
हजुर।
त्यसपछि आलोक दाई कहाँ मेरो फोटो पुगेपछि मैले त्यो अचानक छाती मेरो चोटहरू सही सही भन्ने गीत दिप श्रेष्ठ दाईको गीत गरेँ, गर्ने मौका पाइयो होइन।
हजुर।
त्यसपछि त्यसरी नै बढ्दै गयो।
हजुर। कसरी त्यहाँसम्म पुग्नुभयो?
एउटा साथी सर्कल, सबै साथी सर्कल मार्फत साथी सर्कलहरू हुन्छ नि, एउटा इन्ट्रेस्टेड भयो भने इन्ट्रेस्टेडहरूको ग्यादरिङ हुन्छ नि त, त्यो ग्यादरिङबाट नै अब त्यो त्यहाँ पुग्यो भने त मलाई एक किसिमको इन्ट्रेस्ट छ, तिमीलाई एक किसिमको इन्ट्रेस्ट छ भनेपछि हामी दुईको इन्ट्रेस्ट मिल्यो भने तिम्रो मेरो साथ हुन्छ, तिमीबाट अर्को अर्को मान्छे जोडिन्छ, अर्को मान्छे जोडिन्छ, त्यसरी नै गयो।
हजुर। हजुर। हजुर।
त्यसपछि ऱ्याम पुतली सडकमा हाम्रो जैन म्यामको ऱ्याम वाक थियो, त्यहाँ हामीले ऱ्याम वाक ट्रेनिङ त्यहाँ गर्दा गर्दै त्यसपछि त्यसले पनि त्यहाँबाट नि सायद जोस चुरोट मैले त्यहीँबाट पाएको एड हो।
हजुर। यो फिल्डमा काम गर्नको लागि तपाईँले त पहिले त घरमा त्यो सल्लाहहरू केही पनि भएको थिएन नि त। अनि एक्कासी मैले अब यो फिल्डमा काम गर्दैछु भन्दाखेरि घरमा परिवारको मम्मी बुवाहरूको फ्यामिलीको कस्तो खालको रियाक्सन थियो?
अब त्यो बुवा चाहिँ मेरो सानोमा बित्नुभयो होइन, बुवा चाहिँ हुनुहुन्न थियो र हुनुहुन्न पनि होइन, सानो बित्नुभयो।
हजुर। हजुर।
त्यसमा मम्मी हो, मम्मीलाई त मैले जे गरे पनि ठिक छ भन्ने टाइपको त हो नि,
हजुर।
त्यो आफ्नो डिसिजनमा त्यस्तो केही भएन,
फ्यामिलीबाट कहिले त्यस्तो प्रेसर आएन यो फिल्डभन्दा बाहिर केही गर्नुपर्छ भन्ने?
अह त्यस्तो केही आएन मलाई चाहिँ। यसमै राम्रो गरोस् भन्ने चाहना मम्मीको पनि थियो र अरूहरूको पनि थियो, किनभने आफ्नो क्षेत्र हो, यसले रोजेको भन्ने हुन्छ।
हजुर। बिहे चाहिँ यो फिल्डमा आइसकेपछि भएको कि त्योभन्दा पहिले नै?
मेरो बिहे भइसक्यो
मलाई थाहा छ।
पछि भएको, धेरै लभ म्यारेज हो, धेरै पछि भएको, बिहे भएको धेरै भएको छैन।
पछि लभ म्यारेज थियो, एरेन्ज म्यारेज? पहिला मलाई पनि थाहा थिएन, बिस्तारै थाहा भयो। मैले पहिला अनम्यारिड नै हो दाइ भन्ने सोचिरहेको थिएँ। अनि नै यही फिल्डमा काम गर्दा यही फिल्ड मार्फत भेट भयो कि बाहिरको फिल्डको हुनुहुन्छ कि यही फिल्डको नै हुनुहुन्थ्यो?
होइन, ऊ चाहिँ आकाङ्क्षी चाहिँ हो यो फिल्डको लागि होइन, तर अहिले बाहिर फिल्ड नै हो उसले मिडियामा त्यति
हजुर। बिहे गरेपछि बुझाउनु भयो यो फिल्ड भनेको यस्तो त्यस्तो भनेर, अनि त्यो इन्ट्रेस्ट नै मारिदिनु भयो कि?
होइन होइन, त्यस्तो मबाट त्यस्तो हुँदैन। आफ्नो इच्छा हो, आफ्नो तरिकाले गर्ने हो। आर्टिस्टको त्यो जुन हुन्छ नि कलाकारमा, त्यो चिज मर्दैन क्या।
हजुर
त्यो किनभने केही कारणले तिमीले सेक्रिफाइस गऱ्यो भने पनि तिमी विश्वको कुनै जुनसुकै कुनामा गयो भने पछि 5-7 वर्षपछि तिमी अलिक सेटल भइसकेपछि फर्किन्छ फर्किन्छ।
हजुर
किनभने त्यो मैले बुझेको पनि छु नि त साथीहरू मार्फत, अझै धेरै चिजहरू गर्नु बाँकी हुन्छ होइन।
हजुर हजुर।
त्यो कसैले बन्धनमा राखेर बन्धन हुँदैन कसैलाई, यो चाहना भएको मान्छेहरूलाई आफ्नो आफ्नो मन परेको काम गर्नलाई कसले रोक्छ र?
आकाङ्क्षा हो भनेपछि कुनै दिन फर्किन पनि सक्नुहुन्छ म्यामको।
फर्किन सक्छ।
उहाँले चाहिँ खेल्न चाहनुभयो भने, यो फिल्ममा काम गर्न चाहनुभयो भने चाहिँ दिनुहुन्छ हजुरले?
अभियसली म त सबैजना धेरै भएपछि धेरै राम्रो नि यो फिल्डमा।
यो कुरा निस्किहाल्यो होइन, पुरुषको होइन जिन्दगीमा दुईवटा नारी एकदम इम्पोर्टेन्ट हुन्छ होइन, एउटा आमा, एउटा श्रीमती या प्रेमी होइन, दुईवटा नारी। यो दुई नारीको मायालाई उ गर्नु पऱ्यो भने दुईवटा नारीको मायामा चाहिँ के फरक पाउनुहुन्छ हजुर?
दुइटाको आफ्नो स्थान छ, आफ्नो तरिकाको माया छ। मम्मीले गर्ने माया एक किसिमको छ, त्यो इन्टरप्रेट गर्न सकिँदैन, बखान गर्न सकिँदैन। श्रीमतीले आफ्नो तरिकाले माया गर्छ, त्यो फरक भन्ने चिज हुँदै हुँदैन। दुइटैको आफ्नो छ नि त, दुइटै त्यति नै इम्पोर्टेन्ट छन् लाइफमा होइन।
हजुर, यो कुरालाई हामीले नरेनजीको शब्दमा सुन्न पायौँ भने अझै।
हो, मलाई त्यस्तो केही फरक लाग्दैन, आफ्नो तरिकाको हो होइन।
हजुर,
म त्यो मैले छुट्याएको छैन, माया पनि छुट्याइन्छ र भने
यो खालको माया श्रीमतीको हुन्छ, यो खालको माया आमाको हुन्छ भन्ने टाइपको हुन्छ नि मैले।
मायामा खालको हुँदैन। जसले माया गर्छ होइन, त्यो माया माया नै हो। साथीले गर्ने माया पनि माया नै हो, आफ्नो अग्रजले गर्ने माया पनि माया नै हो, आमाले गर्ने माया पनि माया नै हो।
हजुर हजुर
तर त्यो मायामा कसको कति स्वार्थ छ भन्ने चाहिँ, स्वार्थ चाहिँ फरक फरक हुनसक्छ होइन कसैको, तर माया त माया नै हो नि,
हजुर हजुर, माया त माया नै।
माया त फरक हुँदैन।
यो फिल्ममा चाहिँ साथीहरू एकदम कम हुन्छ भनिन्छ नि, यही फिल्डको यही दुइटै यही फिल्डमा काम गर्ने भइसकेपछि होइन, तपाईँको त्यस्तो साथी छ जोसँग आफ्नो मनको कुराहरू हरेक कुराहरू सेयर गर्न सक्ने,
मेरो धेरैजना साथीहरू छन् यो फिल्डमा, जसमध्ये उता मेरो नाति यही फिल्डको सबभन्दा मेरो प्यारो साथी, मेरो साथी मेरो नाति होइन, पुष्प छ, यही फिल्डकै हो।
जसमध्ये एउटा? हजुर
ऊ र म यो फिल्डको लागि सँगसँगै जन्मिएका हौँ, मभन्दा पछि आएको, तर हामी दुईको कुराहरू एकअर्काबिच सेयर हुन्छ नै।
हजुर हजुर हजुर
अब ऊ नै नाति नै साथी बराबर छ भने बाहिर पनि छन् धेरै साथीहरू छ, सबैसँग प्रायः।
हजुर हजुर। अनि उहाँको
मेरो त्यस्तो साथीहरू छैनन् कि योसँग कुरा लुकाउँ लुकाउँ भने म एकदमै स्पष्ट वक्ता हो होइन, सकेसम्म आफ्नो कुराहरू प्रष्टै राखिदिन्छु।
हजुर हजुर
अगाडिको मान्छेले कसरी गेन गर्छ त्यो उसमा डिपेन्ड हुन्छ।
हजुर,
त्यही भएर मलाई मेरो त्यस्ता त्यो फरक चाहिँ छैन साथीहरूमा।
के कारणले गर्दाखेरि चाहिँ पुष्पजीसँग चाहिँ तपाईँ आफ्ना हरेक कुराहरू खोल्न सक्ने, यति विश्वास गर्न सक्ने साथी हुनुहुन्छ?
होइन, ऊ र म चाहिँ हामी ब्याचलर्स पढ्दाखेरि सँगै बस्यौँ, काठमाडौँ आएर ऊ र म सँगै लामो समयसम्म बस्यौँ नि त।
हजुर हजुर
त्यही भएर ऊ र मेरो बिचको कुराहरू चाहिँ त्यत्तिकै पनि सेयर हुन्छ, नर्मली कुराहरू पनि होइन।
हजुर
अब त्यस्तो गहन विषयमा भन्ने चाहिँ फ्यामिली, एउटा फ्यामिली रिलेसन पनि भयो हामीहरू बिचकै।
नै हजुर हजुर
अनि अर्को कुरो अब ऊ धेरै अनि ऊ छ नि त, एकदमै बुझकी टाइपको मान्छे छ नि त।
हजुर।
उसले उसँग कुरा गर्दाखेरि एक किसिमको उसले यस्तो हुँदैन बाजे, यस्तो हुनसक्छ है भन्ने टाइपले सल्लाह दिन्छ, दिन सक्छ, दिन्छ पनि। त्यही भएर
भेट हुँदाखेरि नरेन पुष्प भनेर कुरा हुन्छ कि बाजे नातिवाला कुरा?
हामी बाजे नाति नै हो, बाजे नाति नै भन्छ होइन।
अनि कहिले मान्छेको ए बाजे नभन भन्नुभएको छैन?
छैन छैन छैन, त्यस्तो छैन, म जे छु त्यही छु नि त।
कुनै दिन यस्तो छ साथीबाटै घात भएको, अन्य कुनै आफूले नजिक सोचेको साथीबाट?
छैन, मेरो त्यस्ता साथीहरू छैन, मेरो एकदमै कम साथी छन् होइन।
हजुर,
ती सबै साथी एकदमै म प्रति एकदमै इमान्दार छन्, म उनीहरूप्रति इमान्दार छु। त्यस्तो घात हुने टाइपको साथी अहिलेसम्म भेटाएको छैन।
यतिका वर्ष भइसक्यो यो फिल्ममा काम गरिराख्नु भएको हजुरले होइन, हुन्छ नि सबै खालको क्यारेक्टर गरिराख्दा पनि अब मैले यो खालको क्यारेक्टर आयो भनेपछि चाहिँ यो खालको क्यारेक्टर मैले गर्न पाएको भए हुन्थ्यो होला है भन्ने खालको कस्तो खालको क्यारेक्टर चाहिँ छ?
त्यो यत्तिका वर्ष चाहिँ भए पनि होइन, म त यो बुलाकी मेरो डेब्यू फिल्म जस्तै लागिरहेछ होइन अहिले आएर, अब बुलाकी पछि नयाँ चेन्ज हुन्छ लाइफ भन्ने लागिरहेछ। तर जस बेला हामी स्टार्ट गर्थ्यौँ त्यस बेला सिनेमाको एउटा सिनारियो थियो। त्यस बेला निखिल दाई, विराज दाई, राय हमाल दाई, उहाँहरू एक्सन प्याटर्न सिनेमाहरू गर्नुहुन्थ्यो र हामीले अरू चिज एक्टिङभन्दा पनि एक्सनलाई अलि धेरै जोड दिन्थ्यौँ र एक्सन सिक्नतिर अलिकति धेरै मेहनत पनि गरियो त्यस बेला होइन।
हजुर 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 हजुर
त्यो 2009, 10, 8, 7, 6तिर त एक्सनको एउटा थियो नि त, विराज भट्ट एक किसिमले आउनु भएको थियो।
हजुर।
उहाँहरूबाट चाहिँ म प्रभावित भएको चाहिँ हो, किनभने एक्सन सिनेमा चाहिँ गर्न मलाई मन छ।
रेखाजीसँग काम गर्दाखेरिको चाहिँ त्यो केही मिठा पलहरू सुनाइदिनुहोस् न।
उहाँसँग काम गर्दाखेरि उहाँ त्यत्रो ठुलो स्टार, म भर्खर न्यु कमर होइन, मैले खासै धेरै ट्रेनिङहरू पनि गरेको थिएन।
हजुर हजुर
उहाँसँग चाहिँ सुरुमा चाहिँ अलिकति नर्भस फिल भइरहेको थियो, तर उहाँले नयाँ कलाकारलाई दिने माया सहयोगले गर्दाखेरि पछि गर्दा इजी हुँदै गयो। उहाँसँग म को एक्टर भन्दा पनि उहाँ मेरो ट्युटर एक्टर थियो, उहाँले धेरै कुरा सिकाउनुहुन्थ्यो अनि त्यसरी काम गरेको।
हजुर। एकदमै मिलन सर होइन?
मिलनसार, माया गर्ने आफूभन्दा जुनियरहरूलाई, जुनियरहरूले राम्रो गर्नुपर्छ, इन्डस्ट्रीमा आउनुपर्छ नयाँ नयाँ मान्छे भनेर उहाँहरूले हरेक पटक हरेक कलाकारलाई डेब्यू पनि गराउनुहुन्थ्यो नि त।
हजुर
त्यो इन्डस्ट्रीप्रतिको, इन्डस्ट्रीलाई नयाँ मान्छे दिउँ, नयाँ तरिकाले ल्याउँ भन्ने पनि चाहना हुन्छ नि त।
हजुर।
त्यही भएर पनि उहाँहरूसँग काम गर्दाखेरि आनन्द आयो।
त्यसपछि स्क्रिनमा हजुरहरू दोहोरिनु भयो कि नै?
त्यसपछि मौकै पाइएन। मेरो चाहना त भयङ्करै छ अहिले चाहिँ होइन, रेखाजीसँग काम गर्ने, रेखा दिदीसँग।
हजुर। रेखाजीलाई यहीँबाट केही सन्देश पठाइदिनु।
अब एकचोटि उहाँले फेरि काम गर्नुभयो भने मलाई सम्झिनु होला, अस्ति पनि मैले भनेको थिएँ एकचोटि मलाई चान्स दिनुहोस् भनेर उपहारमा होइन, त्यो मौका पाएन।
ठाउँ थियो त्यहाँ,
त्यो ठाउँ हुन सक्थ्यो मलाई होइन, अनि त्यो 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 अवसर पाएन मैले।
थियो।
अब फेरि बनाउनु भयो भने म अझै बेरोजगार छु, मलाई काम दिनु होला।
हजुर। प्लिज हामी सबै दर्शक एज अ दर्शक भएर हेर्दाखेरि पनि तपाईँहरूको दुईजनाको फेरि पनि जोडी आओस् भन्ने, जोडिएर काम गरेको एउटा त्यो एउटा हाम्रो लागि पनि फेरि अर्को उपहार आओस् भन्ने चाहिँ हामी सबैको मन छ। एकचोटि प्लिज यो कुरा चाहिँ सुनिदिनु होला, त्यहाँसम्म म्यासेज पनि पुगोस् होइन।
Thank you, thank you है।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। कुनै यस्तो कुरा छ यो प्रोग्राम टक टाइममा आएर यो केही कुरा गर्न थियो मैले सोध्न छुटाइराखेको?
सोध्न अब बुलाकीको लागि, बुलाकी एकदमै नजिक आइसकेको छ होइन, यही 32 गते रिलिज हुँदैछ।
हजुर
बुलाकीलाई हामीले अलि धेरै नै त्यो सिनेमा खै किन हो धेरै मनमा बसेको सिनेमा हो र सिनेमा पनि राम्रो बनेको छ र सम्पूर्ण दर्शकलाई एकचोटि बुलाकीलाई हेरिदिनु होला।
हजुर हजुर
यो पुनः रिलिज भएको सिनेमा भनेर मात्रै नहेर्नु होला। हामी पुनः रिलिज किन गर्दैछौँ त यो सिनेमालाई, किन यति धेरै लागि परेका छौँ त यो सिनेमाको लागि, दर्शक समक्ष पुर्याउनको लागि, हाम्रो सिनेमा दर्शक समक्ष पुगेन है भन्ने एउटा हाम्रो जुन छ नि कुण्ठा भनौँ न, त्यो कुण्ठालाई हामीले दर्शक समक्ष पुर्याउन अहिले यति धेरै कोसिस किन गरिरहेछौँ त, दर्शकले हाम्रो सिनेमालाई माया गर्नुहुन्छ भन्ने एउटा विश्वास छ होइन।
हजुर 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 हजुर
त्यो विश्वासलाई भरोसामा परिणत गरिदिनु होला, हाम्रो भरोसालाई विश्वासमा परिणत गरिदिनु होला।
हजुर
दर्शकहरूलाई त्यही भन्न चाहन्छु, बुलाकी आउँदैछ, बुलाकीले तपाईँहरूलाई निराश पार्ने छैन, एकचोटि माया गरिदिनु होला।
हजुर
हाम्रो त्यति ठुलो स्टारडम भएको सिनेमा नभए पनि त्यो कति
हजुर। चाहिन पर्ने स्टारडम मजाले छ, त्यो पनि छ, त्यसमा पनि कम्प्रोमाइज छैन।
त्यो सिनेमाको लागि सबैले राम्रो मेहनत गरिएका छन्। हरेक कलाकारले, सुरक्षाजीको त कुरै नगरौँ, उहाँ त आफैमा एउटा बम हो होइन, एक्टिङको लागि होस् हरेक चिजको लागि उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर हजुर
मैले पनि सक्ने कोसिस गरेको छु।
हजुर
विराजी हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्नुभएको छ र लक्ष्मी आमादेखि रमेश बुढाथोकी दाई, सुशील पोखरेल दाईदेखि लिएर सबैजना जति पनि आबद्ध छन् कलाकारले त्यहाँ गएर कर्णाली प्रदेशको भाषालाई आफ्नो इन्टोनेसनमा, इम्बोडिमेन्टमा त्यहाँ लिएर आफ्नो इन्टोनेसनमा ल्याएर साह्रो मेहनत गर्नुभएको छ।
हजुर हजुर हजुर।
हामी सबैको मेहनत तपाईँहरूले सिनेमा हेरिदियो भने मात्रै त्यो
बुलाकी जस्ता अरू मुभी पनि बन्नको लागि एउटा हजुर आँट आउँछ।
अरू त्यसपछि हामीलाई फेरि आँट आउनेछ सिनेमा बनाउनलाई। त्यो अहिले गएर पश्चिमको बनायो, भोलि पर्सि पूर्वको सिनेमाहरू, पूर्वको कथाहरू, एकदम अन्डरडगको सिनेमाहरू जो स्टोरी हाम्रो गाउँमा रिलेटेड छन् ती सिनेमाहरूलाई हामी सिनेमासम्म ल्याउन सकौँ होइन, सिनेमा बनाउन सकौँ ती स्टोरीहरूलाई।
हजुर।
त्यो आँट हौसला दिनको लागि एकचोटि बुलाकी हेरिदिनु होला भन्न चाहन्छु।
त्यहाँ कर्णालीमा गएर तपाईँहरूले सुट गर्नुपर्छ, त्यो त्यसमा एकदम सहज पनि छैन त्यहाँ सुट गर्नको लागि होइन, हरेक कुराले गर्दाखेरि। अनि त्यहाँ जाँदाखेरि एउटा रमाइलो छेड पनि होला नि, त्यो पनि दर्शकले सुन्न चाहनुहुन्छ होला।
त्यहाँको रमाइलो क्षण भनेकै हामी एज एन एक्टर भन्दा पनि हाम्रो टिम, हामी काम गर्न गइरहेछौँ सबैजना, त्यो यातायातको कारणले होइन सबले सामान बोकेर हामी तलदेखि माथि वा पुल वारीदेखि पुल पारीसम्म गाडी नआउने, त्यो यातायात छैन नि त त्यहाँ।
सुख दुःख। हजुर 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 हजुर
अहिले चाहिँ गाडी जान्छ अरे भन्ने सुनेको छु होइन, गाडी जान्छ अरे।
हजुर।
अनि त्यो चिजले गर्दा होइन मलाई फेरि पश्चिमको टोन आइहाल्छ अहिले, बुलाकी भयो आफ्नो टोन आइहाल्छ होइन। त्यो नै एकदम पिकनिक गए जस्तै भएको थियो हामीलाई टिम, धेरै ठाउँ हिँडेर जानु पर्थ्यो।
कति दिनको पिकनिक रह्यो?
त्यो हामीले 30 दिन हामीले सुटिङ गऱ्यौँ त्यहाँ, डोल्पा र जाजरकोटमा सुटिङ गरेको होइन।
हजुर हजुर
लोकेसनमा एक ठाउँबाट अर्को ठाउँ हाम्रो त्यो टिमको जेनेरेटरहरू लिनदेखि लिएर सबै गाह्रो काम थियो।
हजुर
त्यो काममा सबैले सहयोग गरे। त्यति चिसो थियो त्यो ठाउँ होइन, यहाँ काठमाडौँबाट गएर डोल्पाको चिसो ठाउँमा मेहनत गरेका छौँ।
हजुर। त्यसैले पनि तपाईँहरू सबैजनाले हलमा गएर चाहिँ एकचोटि बुलाकी हेरिदिनु। बुलाकीको रिलिज डेट भनेको साउन 32 गते आउँदैछ हलमा, सबैले हेरेर माया गरिदिनु होला। फेरि पुनः रिलिज भएको छ, धेरै कुराहरूमा पहिलाभन्दा अहिले मिलाइएको पनि छ। तपाईँहरूलाई बोरिङ हुन चाहिँ दिने छैन मुभीले होइन, त्यति मैले पनि एड गरेर भन्न सक्छु। ट्रेलर पनि एकदमै राम्रो छ। अलिकति केही डाउट लाग्छ भने आजै युट्युबमा सर्च गरेर बुलाकीको ट्रेलर हेर्नु होला होइन, अनि त्यसपछि मुभी कस्तो बनेको छ तपाईँहरूले त्यहीँबाट थाहा पाउनुहुन्छ होइन। यही भन्दै नरेनजी हजुर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति व्यस्तताको बावजुद पनि हाम्रो प्रोग्राममा माया गरेर आउनुभयो, त्यसको लागि।
धन्यवाद, स्पेसली पिर्जोललाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई यहाँसम्म बोलाएर मेरा केही कुराहरू भन्ने हजुरहरू समक्ष केही कुरा राख्ने मौका दिनुभयो होइन। त्यसपछि यो ग्लोबल टेलिभिजनलाई विशेष गरी धन्यवाद, टेक्निसियनहरू जो हामीलाई खिचिरहनु भएको छ, एडिटिङ गर्नुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र बुलाकी 32 गते आउँदैछ, कृपया दर्शकलाई एकचोटि सिनेमा हलमा गएर, आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला, किनभने नयाँ मेकरले, नयाँ डाइरेक्टरले, नयाँ टिमले बनाएको सिनेमा हो, नयाँ परिवेशमा गएर बनाएको सिनेमा हो, कमी कमजोरी हुन्छ नै।
हजुर,
सिनेमामा पनि केही कमी कमजोरी होला, त्यसै ती कमी कमजोरीहरूलाई हामीलाई विभिन्न सोसियल साइटदेखि लिएर विभिन्न कार्यक्रम मार्फत तपाईँहरूले हामीलाई भन्न सक्नुहुनेछ, कमेन्ट गरिदिनु होला। र बुलाकी 32 गते गएर हलमा हेरिदिनु होला, साउन 32 गते।
बुलाकी साउन 32 गते हेर्न नबिर्सनु होला। डेट चाहिँ अहिले क्यालेन्डरमा टिक गरेर राख्नुहोस्।
मार्क यो क्यालेन्डर।
हजुर, यति बेलासम्म टक टाइमलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र हेर्दै रहनुहोस् ग्लोबल टेलिभिजन HD।